त यता पछाडि छु, त्यसका बाजे टोइलेट बसेको, घुमाएका रोटी खाएको पेटमा गएर पनि घुम्न थाल्यो कि। यो घुमाएका रोटी खान भने कताबाट आउने मेरा बाबु। यो ठाउँमा त छाता पनि कत्रा हुने आइछ। हाम्रोतिर त सानो सानो छाता हुन्थे। ए सर र पानी घट्टामा ताली बजाउनु पर्छ है पुर्खे बा। ए सर र पानी घट्टामा ए म त प्यारी आइया बाबा फर्कन्छु फर्कन्न अर्को खोजे मेरो सट्टामा। एकचोटि चिच्याम त परेर ताली बजाएर ल। मेरा बाबु किन चिच्या भनेको आज दाँत माझेर आएर रहेछ। ए ठुली हेर अहिले उमेर हेरे कि सन्चै छौ। हेलो अलि वर आऊ न आऊ न, तिमीलाई देख्दा मलाई पनि कस्तो कस्तो भयो। अलि वर ए एकचोटि कहीँ हुन्न यहाँ आऊ आऊ। अझै बुढी मान्छेले पनि सेतै फुलेकोले पनि लाली लाएर है। ए बडे जमाना के आयो पारेश्वर सर। आज फेरि पारेश्वर सरको पनि कुरै अर्कै छ। ऐनैदेखि खुट्टो यसो गरेर आएर बस्नु आउँछ, किन रहेछ भनेको नयाँ मजा लाएर आउनु आयो रहेछ। सके काठमाडौँ जाँदा 100को 3 जोड होला। ल ठिकै छ आऊ। ए एकचोटि थ्री त गर नि, थ्री स्ट्यान्ड अप इङ्ग्लिस बुझ्दो रहेछ। ल फिडिक्क कमी त ल ल। ए अब जम्छ है यहाँनिर। ए घुम्दै आइयो मेरा बा कसको लौरो के मेरी आमा ए होइन कति खन्न सक्ने है कि। ए घुम्दै आइयो चिदी पानी बल्ल जोडी भेटियो मनको तिर्खा मेटियो। ओ घुम्दै आइयो चिदी पानी ढैया पुतला गर न ढैया पुतला ढैया पुतला। महाकसम पुतला त खतरा गर्दो रहेछ। मेरा बा को को छन् केटा? ए यो बाबुले फेरि मोबाइल यसो गरेर आएको किन रहेछ भनेको आज मोबाइलमा नयाँ खोल चेन्ज गरेर आएर जहाँ म खोल देखाउन पनि यसो गरेको। ल ठिकै छ मेरा बा मटी। ए बडे मटी पनि के जाइ हो, मैले गीत गाएको थिएँ कि ए मेरी दिदी मटाइ छेउ जाति बिधि। ए ताली बजाएर चाँबो। ओ मेरी दिदी मटाइ छेउ जाति बिधि, मेरी दिदी मटाइ छेउ जाति बिधि। ठिकै छ। यसो यहाँ धुलो कतिको छ भनेर हेरेको। मेरा बा यो बाबु चाहिँ बाठो रहेछ गाँठे, एउटा पाचक किनेको भित्र चावडा रहेछ, खुसी भएको छ केटो। फाइदा त फाइदा हो कि। पछाडि आउने ए शान्ति, ए शान्ति आऊ, ए यता आऊ न मलाई तान्ने। होइन त्यो बोल मायाको बेलाको सुत्केरी हुने भएन कि भएन? अहिले त पेट सानो छ भएछ नि क्या बेटा, हो कि होइन? भयो भयो अब छोरो जन्मो भयो। कता कता हो कता कता बुढो मान्छे कहाँ थिए के छ सर? तालु खोलिँदै गएछ, टिल्लो हुँदै गएछ। हाम्रो सबै सर एकचोटि बिसाउने युवा क्लबको लागि खै छैन, एकचोटि बिसाउने क्लबका लागि छैन। खुमन अधिकारी नाइकामै छैन, एकचोटि कम हेर खुमन अधिकारी कम हेर। मेरा कार्यक्रममा आउने भनेर एक दिन बसेर पालपाली ढाका किनेर कोट स्याहारेर आएको तपाईँका लागि एकचोटि ताली बजाइदिउँ परेर। कति राम्रो। आज किन हाँसिरहेछन् भनेको यिनले पनि दाँत माझेर आएर। खुमन अधिकारी यस्तो कलाकार, यस्तो कलाकार, तर एउटै बानी खराब छ। यत्रो कलाकार भएर चुरोट खानु हुन्न नि हो। गीतै गएको छन् यिनले चुरोट खान्छु भनेर। फली बगर जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर। जहाँ पुग्यो त्यहाँ गएर आगो छिप्ने क्षमता कसको हुन्छ? जसका गोजामा लाइटर छ त्यसको हुन्छ, हो कि होइन?
त्यो जसका गोजा लाइटर छ त्यसले चुरोट खान्छ, एकचोटि ताली बजाइदिएँ म हो। पर्दा फास भयो। अब ती 8000 गीतका इज्जत सेज्जत गयो। मान्छे पनि कालो के फेरि, यतिको कालोलाई कालो भन्ने ठिकै हो, तर उहाँ छन् नि बाबु, उहाँलाई कालो भनेर हुन्छ। अलिअलि कालोलाई पो कालो, धेरै कालोलाई त। तर उहाँले फेरि अर्को गीत गाउनुहुन्छ, आना हाना दोहोरी मार्या अबर्या कहिले हुने होला हो एकान्छी तिमी र म पिरतीमा झ्याप अब झ्याप, पिरतीमा झ्याप हुन्न हजुर, यतातिर त झ्याप हुने त यसो हो, त्यही भएर त मिसाउनु होला, फेरि तपाईँले यता नमिसाउनु होला नि। ल सम्मान छ कलाकारलाई, मजा तपाईँको पनि नयाँ हो नि। ल ल ठिक। हाम्रो शान्ति आऊ आऊ, कति पातली हौ कोरिया, यिनलाई त हाम्रो लक्ष्मणजीले गाडी त नखोजिदिया, बतासेसम्म श्रीनगर बतासेसम्मको खोजिदिनु हो त, त्यहाँबाट एउटा टेबल पङ्खा ल्याएर फुर्र पारिदिएको, शान्ति त सिधै चोर काट्यो उडेर। आऊ मेरी कोरिया आऊ न, हेर बा, हुन पनि ठ्याक्कै बाँसका लौरामा कपडा झुन्डाका झैँ छ यो फुर्का र फुर्की मेरी आबो। यिनलाई त यसो यो स्टेज किन सफा भयो भनेको यिनले सबै बढाएर ल ठिकै छ। अझ अल्का चप्पल लाएर है क्या, त्यही त भुँडी घट। हेलो कनेक्ट बिग्रिरहेछ है बाबु, कनेक्ट बिग्रिरहेछ। ल ल शान्तिलाई हेलो हेलो बेटी भ्याइयो अर्का राख जब यो बाबुले के हो मुखा के लाओ ए बाबु माउस हो त सेतो लाएर ए तेरो दिमाग बिग्रो, दिमाग बिग्रे टाउका चस्मा लाउँछन् कोरिया त आँखाले कोरिया सर्ट पनि कति रातो ला होला, यता फर्क यता अलिअलि रातोलाई पो रातो भन्ने, धेरै रातोलाई त सर्ट पनि रातोलाई ठिक छ। सके आमाको पेटीकोटको कपडा पहुँच्नु बानी खराब छ। हाम्रो माननीयज्यू मैना भण्डारी तपाईँलाई सम्मान छ, हाम्रो गाउँपालिका प्रमुख। ए आज मलाई आउँदाखेरि साह्रै भयो घाटो, एउटा कुरा त मान्न पर्यो नि, हो कि होइन? आज मलाई आउँदाखेरि साह्रै भयो घाटो, जसरी नि पिच गरिदिनुहोस् यहाँ आउने बाटो, हो कि होइन? जस्तो पर्ला त्यस्तै पर्ला, बदला चाहिँ ल्याउला, त्यति बाटो पेच गरिदिनुहोस् फेरि भोट दिउँला। एकचोटि ढैया पोटाला गर्नुहोस् त यहाँ आएर। तपाईँ अहिले नाच्नु हो भने सिधै परदेश सभा, अनि मैना भण्डारी आउनु आउनु। ल दुईजना जो नाच्छ उहाँ नाच्नु हो भने प्रदेश सभामा सिफारिस, उहाँ नाच्नु भयो भने शिक्षा मन्त्री आउनुहोस्, आउनुहोस् क्या। फ्याट मैले बोलेको त फेरि फ्याट्टै फ्याट्टै हुनुहुन्छ हो। ए पुर्खे बाले के गरो गरो के गरो गरो, दुईजना मिलेर यति बाटो पिच गर्दिन लौ परो पाचै फरेर। होइन मन्त्री हुने मन छैन क्या, पाचै ऊ ठुली आइन। ओहो ल सन्चै छौ। ए दाँत झरेका आँ गर्दा पनि तर्कुलो देखिने। ए ल ल ल एकचोटि नाचौँ है, उहाँ र उहाँ अर्को वा उसले। हेलो बाबु यो मोबाइल बनाउनु बिहा भयो तिम्रो, अब गाई खाने भएछ। ल अब आउनुहोस् एकचोटि नाचौँ। केही हुन्न कि के भयो र एमाले र काङ्ग्रेस भएर केही नै पऱ्यो। आउनुहोस् तपाईँ एमाले उहाँ काङ्ग्रेस। ल हो नि त प्रतिनिधि हो तपाईँ, तर सबै जनताको हो, त्यो हामीलाई थाहा छ। ए भोलि त बुहारी आउँछ र त्यसले भनेको अर्कै अर्कै गर्नु। ए भोलि त बुहारी आउँछ सासूलाई बोकेर डोलाउँछ। तपाईँ त नाचेको। भोलि त बुहारी आउँछ सासूलाई बोकेर डोलाउँछ। ए भैया पुतला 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 झाङ्गा सरहरू। तर अचेल बुहारी त्यस्तो आउन्न। ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेरै धुलाउँछ। के अहिले त बुहारीको कुरा सम्झँदै नाच्दै गरियो। ल स्याबास भाउ, त्यो भुवनको सर्ट काटेर ल्याएको हो क्या? रातै छ त। ल ठिकै, किन हाँस्यो भनेको यो उल्टे भएछ क्या हो। ठिकै छ, यो उल्टे लाउँदा धेरै फाइदा छ। अहिले उल्टे लायो भने साँझ गएर काट्दा सिधै सुल्टी हुन्छ, हो कि होइन? ल केटाहरूलाई एउटा गजल भन्छु, पोहोर पनि भनिएको थिएँ, वा वा भन हो है, हुन्छ कि हुन्न? साँझको 4 बज्न लागिसक्यो, अब नास्ता खायो हुन्छ, वा वा भन। भाइको घरमा भैँसी छ, त्यही त उहाँ उहाँ गर्नु रे, वा वा गर भनेको उहाँ उहाँ गर्नु। साँझको 4 बज्न लागिसक्यो, अब नास्ता खायो हुन्छ। राम्री राम्री केटी खोज्दै केटा नभौतारी आऊ, यही चिदी पानीमा आयो हुन्छ। वा वा भन्दै अब मैले गीत गाउँछु, एउटा गीत निकालिएको छु। अर्याल सर, मलाई पनि दोहोरो पनि जति चाहिएको छ, किन जे चाहिएको छ त्यो भन्नु पर्यो नि त। अब मैले एउटा गीत निकालेको छु। हे बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ हे गोरो, ए बुढेसकालमा जन्मेको छोरो। ताली बजाए गाउँछु नभए गाउँछु। ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ हे गोरो, अरे बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। मेरो ए बुढो भए नि हिँड्थे म त परिवारै च्याट्ट, के भो के भो झुक्किएछु छोरो जन्मो फ्याट्ट। ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ हे गोरो, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। मन पर्यो भने ताली बज्छ एकचोटि परेर। तर जमेन आँखोमा नजिक मेसो आएको छैन, अब आउँदैछ। स्ट्यान्डअप उठ्नुहोस्। किन किन है त्यो भने तपाईँको नाम के?
लोकबहादुर बुढाथोकी।
लोक बहादुर बुढा ल अलि वर ल। अनि हाम्रो अर्को भाइ हुनुहुन्थ्यो, कता जानु हो? ए भाइ, ए आऊ, ऐनैका बा, ऐनैका बा, त्यो चेन लाउने चेन ज्याकेटको कोरिया। ल क्या छ हौ क्या? नाम के हो अहिले?
अजय भुसाल।
उहाँको के हो? अनि सोधेर भन्ने भए त मैले सोध्थेँ। अनि कपाल कलाउने जुम्रा पऱ्यो छ कति यति भनेपछि जुम्रा त घर घर काइँयाले कोरेर पाथिया नाप्ने चलन रहेछ। जुम्रा त यति। ल जाऊ जाऊ जाऊ। हाम्रो सरले धेरै राम्रो काम गर्नुभएको छ। हाम्रो लक्ष्मण सर खै ए बाबा कोट पैन्ट त बिहालाई भनेर सिलाएको अझै लाउनु भएको रहेछ। ठिक छ, राम्रो छ। यो झोला के छ? पैसा छ है क्या हो? खै के कम देश हेर।
पैसा।
पैसा कति? एक पाइट सिगरेटलाई पुग्ला क्या? खै पुग्छ नै हो कि नै केटा हो? केटाहरूले हो अरे। ल मेरा बा, यिनलाई चोर्न भन्दा त अरू चोर्न कामै छैन, यिनलाई चोरे जो हुन्छ, हो कि होइन? ल अब म रमाइलोतिर लाग्छु। रमाइलोतिर लाग्यो भने एकचोटि ताली बजाउँ त परेर त। यो खै आज खासै जाँगर छैन, यत्र यत्र छाता ओढिआएछन्, छाता ओढ्दाखेरि मजै आउन्न कि। यो छाता कस कहाँ थियो बाबु? छाता यहीँ, यो छाताको डन्डी कहाँ ल्याएको? मेरा बा, हाम्रा घरमा भैँसी बाँध्ने जत्रो रहेछ क्या। ल ठिकै छ। अब बुढो मान्छेले गीत गाउँछु, रमाइलो गर्छु, दुःख सुख सही हो, सही हो। को बाबु सही हो? ए इन्सपेक्टर हो, हेर्ने हो? ल आऊ त, ए बाबु आऊ, इन्सपेक्टर हो, आऊ त। ल ल ल ल ल अब यता आएर एकछिन रमाइलो गरेर धेरै बेर बस्ने होइन। को को छ नि यहाँ? मेरा बा गैराखुट्टे साइली राइली माइली कान्छी धेरै राम्रा रहेछन्, केटाकेटी पनि आएर रहेछन्। तारा बाजी आउँदो रहेछ, मामा आए भनेर पढ्ने हो, उल्टो भएको छ। ताराबाजी लै लै भनेर पढो, ताराबाजी लै लै मामा आए बाइक। घोडा आयो भनेर स्कुलमा पढ्छ, घर आउँदा मामा बाइकमा आउँछ। त्यही भएर यिनीहरूलाई पनि अर्को पनि है त, ट्विङ्कल ट्विङ्कल एकचोटि उठा त, उठा न, उठ न उठ, यिनी उठ्दैन। ठुलो आऊ त, आऊ आऊ न। मेरा बा राम्रो रहेछ नि नानी। किन उहाँको चिनिनँ मैले त। ए यिनी आइछन् बुढे, मैले त को भनेको को भनेको। ल ठिक छ। एउटा दुःखको कुरो मैले गीत गाउँछु, यो दसैँ र तिहारको बेला छ, सधैँ हाँसेर पनि हुन्न, कहिलेकाहीँ रुन पनि पर्दो रहेछ। मेरा छोराहरू विदेश छन्, यो दसैँमा आओ भनेको छोराहरू आएनन्, बुहारी पनि उतै छ। मेरो दसैँ साह्रै खल्लो भयो, बुढी बिरामी छ घर, त्यही भएर
हेलो,
नयाँ जन है
के पानी
के भन्छन्?
अहिले बेलुकी।
ए ज्वाइँ, यो ज्वाइँ भनेको त यो ए नयाँ ज्वाइँ खोज्न पर्यो। ए ज्वाइँ आएनन् भनेर होला। मेरो पीडा अर्कै छ, ज्वाइँ उता छन्, छोरा बुहारी उता छन्, म यहाँ एक्लै छु, एकै टुक्का त्यही गीत गाउँछु। बुढे बिरामी छ, तपाईँ कहाँ रमाइलो भयो होला दसैँ, तर मेरो भएन। छोरा बुहारी आएनन्, बुढी बिरामी छ, बुढीलाई पानी तताएर मैले दिने। यता हेरेको हेरै भयो, एउटा गीत लगाइदियो, मैले दिएको थिएँ भुवन बाबु। त्यो एक टुक्का भए पनि मैले त्यो दुःखको पीडा पोख्छु र त्यहाँबाट हाँसौँला, समय कति छ। ल सुरुबाट लगाइदियो बाबु, यो भुवनेले मजा पनि लगाएर हिँड्छ। ल ठुलो
यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है। हेलो हेलो बाबु, छोरा जसरी पनि आइज है बाबु। पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु। मेरो बिन्ती छ, जन्मदिने बाबु हौ छोरा।
हेलो बुवा, मेरो साथीको फोन आइरह, म एकछिनपछि कल गर्छु है। आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै छ तेरी आमा नसके नि लखर लखर मैले गर्छु काम। बाबुआमाको माया केही लाउन र छोरा तेरो मुख देख्न पाउन र बाबुआमाको माया केही लाउन र छोरा तेरो मुख देख्न पाउन र।
छोरा आउनु भयो, केही काम लागेन।
जन्माए हुर्काई पढाइ लेखाई दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है। मेरो व्यथा यही थियो, मन पर्यो भने मात्रै ताली बज्छ, नभए ताली बज्दैन। सबैले बाबुआमालाई सम्मान गर्नुहोला। दसैँ तिहारमा नआएर छोराहरू नआउँदाखेरि यहाँ गाउँमा बाबुआमा मरेर छोराहरू पनि नआएर गाउँलेले क्रिया गरिदिएर क्रियाको पैसो तिर्न पर्छ भनेर त्यही भनिरहेका छन्। सबैले फेरि एकचोटि ताली बजाउँछ परेर। अब नाच्ने गाउने अरू रमाइला काम छन्। म पोहोर साल पनि आएको थिएँ, त्यसो भएर मलाई खासै भित्रैबाट हुन्छ नि तपाईँलाई पनि भने पोहोर आएको किन आउनु पर्यो, एक वर्ष बेराउनु पर्यो भनेको हो मैले। खुब हाँसिआएछ नि गाँठे, को जहाँ पैसा छ अहिले हाँसिआएछ नि, अहिले सबै खुमन र शान्तिले लान्छन्, त्यहाँबाट हेरिया हेरेको हुन्छ। यो पनि समस्या छ मेरो। अब के हो यो अरिङ्गालका गोला जस्तो। ल ठिकै छ, एकचोटि केटाहरूलाई र्याप हानिदिने हो। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सराइ हरायो, केटीतिरै ध्यान छ। ओ या, यसबाट फाइदा एउटा मात्रै छ। ओ या गर्दा ग्यास्ट्रिक मात्रै हो। भएन भएन, र्याप भएन। कस्तो हुन्छ र्याप? ए केटाहरूले भनेको र्याप उही झ्याप भएर र्याप हान्ने होला हो। ओ केटाहरूको र्याप मैले बुझ्छु। अहिले खुमन अधिकारीले र्याप हान्छन्, भाइ आया भाइ आऊ, ल आऊ आऊ यहाँ आऊ न आऊ न, तिमी भर्ती हुने हो कि भइसक्यो हो? एकचोटि सल्लोट हालिदेऊ न सबैले, जे पनि पर्यो पाइन्छ धुलो छ क्या, अलि झडप्प हान न, त्यो धुलो मात्रै टकटक्यो, अलि झडप्प क्या, भएन, अझै एकचोटि हान त, भएन भएन केटा भएन। त्यो सल्लोट हान्दा पाउनु खुट्टो उचाल्ने, दुइटै उचाल्छन् गरिया, पाउनु खुट्टो सल्लोट हान्दा उचाल्ने। दाहिने जे पनि बोल्दो रहेछ, दाहिने खुट्टो त कसले कुकुरले उचाल्छ बोल्ने, जे पनि बोल्दो रहेछ यो, हो कि होइन केटा? हो। यति भन्दै फेरिका दिनमा बसेर रमाइलो गरौँला। मेरो ज्यान चाहिँ लाछ, उही घुमाएका रोटी खाएको पेटा गएर पनि घुमाएछ। यो त आएको छैन बाबा, यो केटाहरू गाँठे यति चिच्या छन्, एउटै केटीको नम्बर पाएछन् भने त गाई खाने। केटीहरू सबै यता छन्। ए नम्बर पाइसकेको छ, त्यो तिमीले पाएको त त्यही दुईटा त होला नि, 98 त्यहाँबाट उता त्यस्तै हो। भन्दै केटाहरू साथीहरूलाई पनि नमस्कार, सबैलाई नमस्कार, भुवन भूषाललाई पनि धन्यवाद।
सबैलाई मैले केही बोले अब गल्ती भए माफ पाम ठोली। एकचोटि नाच्यौ र अन्तिममा भजनमा ए अवश्य मरिन्छ हरि, ए अवश्य मरिन्छ, राम राम भने तरिन्छ, ए अवश्य मरि। यिनले अन्तिममा जाने ल, ए अवश्य मरिन्छ, राम राम भने तरिन्छ, ए अवश्य मरिन्छ, राम राम भने तरिन्छ हरि। तर अचलका भजन अर्कै छन्, भए छैन रोक्नुहोस्। ए जपिँदैन हरि मनमा पिर नपरी, ऐ जपिँदैन हरि मनमा पिर नपरी। तर अचल भजन केटाहरूले अर्कै गाउँछ। ए जपिँदैन हरि बिहान टोइलेट नगरी भजन यसो भएछ ठुले यति भयो है। होइन केटाहरूले भन्छन् भनेको यिनले त मलाई ऐनैदेखि हेरिरहे। अहिले अन्तिममा फोन नम्बर माग्नु बेर छैन भनेर भन्नु भएन। बुढापाका मान्छेलाई सम्मान गर्न पर्छ। मैनाजी, तपाईँले देश र जनताका लागि जति गर्नुभएको छ अझै गर्नुहोला। पारिश्वरजी, तपाईँले पनि त्यत्तिकै राम्रो काम गर्नुभएको छ, तपाईँले पनि राम्रो गर्नुहोला। तपाईँ केमा हुनुहुन्छ? ए वार्ड सदस्य हुनुहुन्छ। ल सबै भन्दै म त जाम जाम जाम। ए युनि बाबुले पनि खेकिया रहेछ। ल ल ल ल ताली बजाऊ। उहाँ गएर बोल्यो, उहाँ बोल। कोरियाले पुच्छर पनि जोडाएर रहेछ। छन पनि त बुटा फुङ्गाले बाँदर चाहिँ पातलो छ नि।
पुर्खेबालाई पहिले अड्काएर चारमा कति भएको थियो
होइन होइन भन नि, तिमी बोल नि।
पुर्खेबाले बुझ्ने भाषामा धेरै धेरै धन्यवाद।
कति धेरै भन्नाले कति?
मलाई पहिल्यै थाहा थियो, त्यही भएर 4 5 दिन 4 5 मरी यो सबै हिसाब गरेर बताएको थिएँ मैले।
ए ल ठिक छ, ल ल 4 5।
धेरै धेरै धन्यवाद छ पुर्खेबालाई यो रमाइलो प्रस्तुतिका लागि। पुर्खेबा खासमा यो ठाउँका लागि सदाबहार कलाकार हुनुहुन्छ। युवा साथीहरू रमाइलो भइरहेछ कि छैन? युवा साथीहरू